सर्लाहीको चन्द्रनगर गाउँपालिका 7 स्थित नाडीमन तालमा तीनवटै सुरक्षा निकायले विपद व्यवस्थापनको तयारी अभ्यास पूरा गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति सर्लाहीको आयोजनामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा विपद पूर्व तयारी तथा प्रतिकारी अभ्यास पूरा गरेको हो। नाडीमन ताल परिसरमा तीनवटै सुरक्षा निकाय परिचालन गरी आगलागी नियन्त्रण तथा डुबानको समयमा गरिने उद्धारको कृत्रिम अभ्यास प्रदर्शन गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले जानकारी दिए। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी स्वरूप गरिएको कृत्रिम घटना अभ्यास कार्यको प्रमुख जिल्ला अधिकारी श्रेष्ठ, नेपाली सेनाका भैरवी दलगण पाँचकुमारी ब्यारेकका गणपति सूर्यबहादुर कार्की, प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंह, सशस्त्र प्रहरी उपरीक्षक देवबहादुर चन्द, चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतो लगायतले निरीक्षण गरेको थियो। अहिले यहाँको सुक्खायाममा जुनसुकै बेला आगलागीका घटना हुन सक्ने भएकाले जिल्लामा कहीँ कतै आगलागी हुनसाथ तीनवटै सुरक्षा निकाय परिचालन भएर संयुक्त रूपमा नियन्त्रणको प्रयास गर्न पूर्व तयारी अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी श्रेष्ठले बताए। सुरक्षाकर्मीले नाडीमन तालमा डुबानको कृत्रिम अभ्यास गरी त्यहाँ फँसेका व्यक्तिको उद्धार समेत गरेर देखाएका थिए। गाउँपालिका अध्यक्ष राजकुमार महतोले आफ्नो पालिकाभित्रको नाडीमन तालमा गरिएको अभ्यास झैँ जिल्लामा विपदका घटना हुँदा सबै सुरक्षा निकायबीच यसै गरी समन्वय गरेर उद्धार तथा नियन्त्रणको प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। सुरक्षा निकायले गरेको विपद पूर्व तयारी अभ्यासको नाडीमन क्षेत्रका स्थानीयले समेत अवलोकन गरेका थिए। हेरौँ सुरक्षा निकायले विपद व्यवस्थापन तयारी गरेको अभ्यास रिपोर्ट।
स्थानीयलाई स्ट्रेचर मार्फत मेडिकल पोइन्टसम्म ल्याई प्राथमिक उपचार प्रदान गरिरहेका छन्। यसरी खडा गरिएको मेडिकल स्टल पहिलो अहिले औलाको प्रयोग गरी ग्यासमा लागेको आगो नियन्त्रण गर्ने डेमोन्स्ट्रेसन
साँच्चीकै माथि जान्छ क्या यार। बाप रे बाप, यो त।
अहिले नाडीमन तालको उपचार टोली घटनास्थलतर्फ पुगिरहेको हामी देख्न सक्छौँ। द्वारा आगलागी नियन्त्रण भइरहेको हामी देख्न सक्छौँ। जोगाएको हामी देख्न सक्छौँ।
चन्द्रनगर गाउँपालिकामा रहेको यो नाडीमन अब तालमा आज हामीले विपद व्यवस्थापन अन्तर्गत विपदको अवस्थामा प्रतिकार्य गर्दाखेरि कसरी अब गर्न सकिने भन्ने सन्दर्भमा नमुना अभ्यासको रूपमा चाहिँ हामीले यो कार्यक्रम आज गरेका थियौँ। जिल्लामा रहेका सबै सुरक्षा निकायहरू अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सबैको टिमको सहभागितामा आज यो कार्यक्रमहरू अब सम्पन्न गर्यो। हाम्रो चन्द्रनगर गाउँपालिकाको अब समन्वयमा।
सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिकामा अवस्थित नाडीमन ताल हो। अब यो सयौँ वर्ष पुरानो प्राकृतिक ऐतिहासिक ताल हो। अब यो ताललाई यहाँका अग्रजहरूले, बुढापाकाले र केही इतिहासकारले पनि महाभारत कालमा भएको यक्षदहको रूपमा पनि यसलाई चिनिन्छ र त्यो हिसाबले यसलाई दाबी गर्नुहुन्छ। त्यो हिसाबले पनि अरू स्थानभन्दा पनि यो फरक प्रकृतिको र फरक हिसाबको ताल हो।
यहाँ आउँदा चाहिँ शान्ति र शीतलता अनुभव गर्न सकिन्छ। त्यो हिसाबले एउटा धरोहरको रूपमा रहेको, सम्पदाको रूपमा रहेको नाडीमन ताल हो र यसलाई मध्य प्रदेश सरकारले प्रदेशभित्रको राष्ट्रिय गौरवको योजनामा पनि राखिएको छ नीति कार्यक्रम मार्फत। सँगै नेपाल सरकारको पर्यटन मन्त्रालयले देशको उत्कृष्ट 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा चाहिँ यो नाडीमन ताल पनि परेको। असार 2081 को जुन वर्षा भयो, एउटा अविरल वर्षा, त्यो बेला विगत 1-1.5 वर्षदेखि सुक्खा रूपमा रहेको नाडीमन तालमा पुनः पानी भरिएको छ। र त्यो सुक्खा पनि यहाँको जुन नाडीमन ताल ठेक्का लिएका पहिलो योभन्दा पछिल्लो सरकारको पालामा जुन ठेक्का लिएको थियो त्यो ठेक्का ठेकेदारले सुकाएको हो र त्यो सुकाउने क्रममा हामीले रोकेका पनि थियौँ, तर जिल्ला अदालतमा उहाँहरूले मुद्दा दिएर र सम्मानित अदालतले नै आदेश गरेको थियो कि वैशाख 2080 6 गतेसम्म कुनै पनि प्रकारले गाउँपालिकाले रोक लाउन पाउने छैन भनेर सम्मानित अदालतको आदेशको अब अवज्ञा गर्न मिल्दैन। त्यो हिसाबले पनि हामीले हात बाँध्यो अदालतले। तर पछि ठेकदारले जबरजस्ती यो पानी सुकाएर नाडीमन ताल सुकेको थियो, नभए यो सुक्ने ताल कहिले पनि होइन, त्यो अवस्था भएको थियो। तर त्यो दुःखदायी अवस्थापछि जुन वर्षा भयो, वर्षापछि पानी भित्राइयो। 3-4-5 दिनको मेहनत र ईश्वरको कृपाले जस पानी भरिएको छ।